संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ अर्जुन पाण्डे, विप्लवले नेतृत्व गर्नुभएको नेपाल कम्युनिष्ट पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ। आज हामी उहाँसँग समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले यहीँबाट सुरु गरेँ कि अहिले देशमा देखिएको राजनीतिक एउटा माहौल छ हैन, राज संस्थावादीहरूको एउटा कुरा छ, गणतन्त्रवादीहरूको अर्को कुरा छ, तपाईँको चाहिँ भिजिट भिसाको एउटा प्रकरण छ, यता पतञ्जलीको अर्को छ। जनताका समस्या आफ्ना ठाउँमा जस्ताका तस्तै छन्, कतै निराशा, कतै सन्तुष्टि, कतै झोलाको पनि चर्चा छ। यो समग्रतालाई हेरेर तपाईँले के महसुस गर्दै हुनुहुन्छ? एउटा राजनीतिलाई महसुस गर्नु पर्यो भने आफूलाई लाग्दा कस्तो लागिरहिरहेछ?
यो महत्त्वपूर्ण विषय उठान गर्नुभयो। नेपालको राजनीतिमा विशेष गरेर सामन्तवादको एउटा नेतृत्व गरेको राज संस्थालाई फालेर नेपाली जनताले 46 सालको प्रजातन्त्र हुँदै 62-63 को आन्दोलनबाट लोकतन्त्र सहितको गणतन्त्र त प्राप्त गरे। यो नेपाली जनताको बलिदानबाट प्राप्त हो। तर यो नेपाली जनता नागरिक तहमा यो गणतन्त्र लोकतन्त्र पुग्न सकेन। सीमित नेताहरूको नेतृत्वको वरिपरि मात्रै यो गणतन्त्र उनीहरूकै गोल चक्करमा फँसेको देखिन्छ र यो गणतन्त्रलाई, यो लोकतन्त्रलाई चाहिँ नेताहरूले चाहिँ आफ्नो सेवा सुविधा र पद र प्रतिष्ठासँग उनीहरूले यसलाई सौदाबाजी गरे, जसको कारण यतिसम्म भयो कि नेताहरू पैसा आर्जन, अकुत सम्पत्ति आर्जन गर्ने नाममा चाहिँ देशका भएका राज्यका स्रोतहरू, साधन स्रोतलाई दोहन मात्र गरेनन् कि नेपाली जनताका छोराछोरीहरूलाई शुद्ध एउटा कहिले शरणार्थी बनाएर, कहिले भिजिट भिसाको प्रकरणद्वारा चाहिँ एउटा मानव तस्करसम्म गर्ने त्यो तहसम्म पुगे, जसको कारण आज नेपाली जनतामा तीव्र असन्तुष्टि छ। नेपाली जनताको जीवन स्तरमा कुनै फेरबदल आएन। विकास निर्माणमा केही थोर बहुत विकास निर्माण नभएका भएका छन्, तर ती विकास
भनेको सामाजिक र आर्थिक जीवन चाहिँ जसरी अपेक्षा गरिएको थियो त्यसरी परिवर्तन भएन नै।
त्यसमा कुनै फेरबदलै आएन। अहिले तपाईँको सामाजिक न्यायको कुरा गर्नुहुन्छ भने हिजो जमिनदारहरूले, सामन्तहरूले केही मान्छेहरूलाई, जनतालाई प्रताडित गर्थे भने अहिले चाहिँ तपाईँको एउटा वित्तीय संस्थाहरू मार्फत चाहिँ र नेताहरूको चङ्गुलमा त्यो एउटा कमिसनको चक्करमा चाहिँ जनताहरू प्रताडित भएका छन्। तपाईँ त्यस्तो खालको भयो स्थिति भयो।
रूप जस्तो परिवर्तन भयो।
अहिले तपाईँ देख्नु दिनदिनै नेपाली जनताहरू एउटा आत्महत्या गर्ने, एउटा आफ्नै शरीरमा आगो लगाएर जल्नुपर्ने बाध्यता, हस्पिटलको बिल तिर्न सकेर छतबाट हाम फालेर मर्नुपर्ने अवस्था, त्यहाँ राज्य जनताको तहमा पुग्न सकेन। यसको कारण यसलाई नेताहरूको अकर्मण्यता भनौँ, अदूरदर्शिता भनौँ या कुशासन भनौँ, यो कारणबाट जनताहरूमा ठुलो निराशा छ। र हिजो दुलामा पसेका राजतन्त्रवादीहरू जो बाहिर खुलेर हामी राजावादीमा भन्न सक्दैनथे, ती आज यो एउटा परिवेश जुन सिर्जना भएको छ, जनताहरूको एउटा आक्रोशको माहौल सिर्जना भएको छ, त्यो गुमेको साखलाई जनताबाट तिरस्कृत भए पनि फेरि राजालाई ल्यायौँ भने हामी कतै राजाको हुकुमबाट, मनोनितबाट फेरि पनि यो जनताहरूलाई शासन गर्न सक्छौँ कि भनेर केही राजावादीहरू जो आफूलाई राज संस्थाको हवाला दिँदै उनीहरू फेरि यो राजनीतिक मैदानमा चाहिँ एउटा आन्दोलनको बहाना गरेर उनीहरू फेरि सडकमा आएका छन्। र यो एउटा अहिलेको यथास्थितिमा जनता खुसी छैनन् र उनीहरू पछाडितिर लान, यो प्रतिक्रान्ति गरेर उनीहरू पछाडितिर लान चाहन्छन्, तर यथास्थिति रहँदैन। यसको विकल्प भने अग्रगमनमा जानैपर्छ। हामीलाई स्वाभाविक रूपमा थाहा छ, एउटा खहरेलाई हामीले थुन्यौँ भने त्यो थुनिन्जेलसम्म केही समय अडिएर, तर त्यसले त पछाडिबाट पनि फर्किन्छ, होइन भने बाटो त खोज्छ, होइन त्यसले अगाडि नै दियो भने ठुलो धक्का दिन्छ, त्यसले केही क्षति चाहिँ पुर्याउँछ, तर एउटा निकास त दिन्छ।
बाटो त खोज्छ।
हो, यस्तै परिस्थिति अहिले सिर्जना भएको छ। अब तपाईँले पतञ्जलीको कुरा उठाउनुभयो, होइन घटना
होइन, यावत भयो कि जस्तो गणतन्त्र प्राप्तिपछि एउटा जुन खालको जनअपेक्षा थियो, ठिक छ, राजनीतिक अधिकार त प्राप्ति भयो नै, तर सामाजिक र आर्थिक जुन खालको एउटा परिवर्तन थियो त्यो भएन।
भयो,
बरु के देख्न थाल्यो भने बिचरा हामी जनता, हामी नागरिकले त के काण्ड गर्नु छ र, होइन? हामी त अरूकै शासनमै शासित हुँदा हुँदै जिन्दगी बित्यो नेपाली जनताको त।
बित्यो।
तर नेताहरूका काण्डै काण्ड आउँदा पछिल्लो पटक एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्रीको पतञ्जलीसँग जोडिएको एउटा प्रकरण अख्तियारले मुद्दा लगायो। तपाईँ त्यो पार्टीको भनौँ न नेकपाको तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तपाईँले यसलाई कसरी हेर्नु भइरहेछ?
हाम्रो पार्टीको तर्फबाट अहिले आधिकारिक रूपमा त हामी आइसकेको छैन। हाम्रो पार्टीको मिटिङ पनि अब तुरुन्तै यो सायद अस्ति बस्ने भनेको थियो 19 गते, यो यातायातको बन्दको कारणले गर्दा अनिश्चितकालीन बन्दको कारण स्थगित भएर फेरि अब केही समयपछि बस्दैछ। तर हामीले समग्र रूपमा के हो भने भ्रष्टाचार जन्य अपराधमा चाहे एउटा सामान्य नागरिक होस्, चाहे प्रधानमन्त्री हाई लेभलको, अहिले वर्तमान त के पूर्व प्रधानमन्त्री कि त अहिले वर्तमान प्रधानमन्त्री पनि त्यो काण्डमा मुछिनुहुन्छ भने उहाँ सजायको भागीदार हुनुपर्छ र उहाँलाई मुद्दा चलाउनुपर्छ। र कमरेड माधव नेपालको सन्दर्भमा त्यही हो। कमरेड माधव नेपालले यदि साँच्चै त्यसमा नीतिगत निर्णय गरेर भ्रष्टाचारमा मुसिनु भएको छ, उहाँलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ, छानबिन हुनुपर्छ र उहाँ निर्दोष हुनुहुन्छ, छुटिहाल्नुहुन्छ, होइन भने उहाँ दोषी हुनुहुन्छ भने उहाँ सजायको भागीदार हुनुहुन्छ। उहाँ जस्तै थुप्रै काण्डहरू छन्। तपाईँको हिजोको भुटानी शरणार्थी काण्डलाई जसरी दबाइएको छ, जसरी त्यसलाई ढाकछोप गरिएको छ, यस्तै यावत काण्डहरू छन्। गिरिबन्धुको टी स्टेटदेखि लिएर पटक काण्डै काण्ड छन् नि त, काण्डै काण्ड छन्।
काण्डै काण्ड भयो नि यहाँ त।
तर यसलाई प्रतिशोधपूर्ण ढङ्गले कसैको राजनीतिक जीवनलाई समाप्त गर्ने हिसाबले होइन कि त्यसको सत्य तथ्य गहिराइमा पुगेर जो दोषी छ त्यो कसैले पनि उन्मुक्ति पाउनु एउटा नागरिक
तर समाजवादीका नेताहरूले यो चाहिँ राजनैतिक प्रतिशोधमा का आधारमा लगाइएको एउटा चाहिँ भनौँ न यो एउटा फन्डा जस्तो हो, यो एउटा चाहिँ राजनीतिक प्रतिशोधले गरिएको यो कर्म हो भनेर उनीहरूले त्यो आरोप लगाएका छन् क्या। भनेको नेकपा एमाले प्रति अलि इङ्गित देखिन्छ।
होइन। त्यो एउटा स्वाभाविक नै जो पार्टी विभाजनको उहाँहरू बिचको जुन तिक्तता छ त्यसलाई लिएर उहाँहरूले टिप्पणी गर्नु स्वाभाविक पनि हो। किनभने अब अहिले योभन्दा गम्भीर प्रकृतिका अपराध गरेका मान्छेहरू आज सरकारमा बसेर मन्त्रीको झन्डा हल्लाएर हिँडिरहेका छन् र त्यही प्रकृतिको घटना घटाउनले एकजना अब माधव नेपाललाई मात्रै मुद्दा चलाउँदा स्वाभाविक रूपमा उहाँहरूले त्यो प्रश्न उठाउनु एक हदसम्म ठिकै पनि हो। किनभने त्यही मुद्दा, त्यही प्रकृतिका मुद्दाहरूमा अरू सत्ताधारी दलका नेता कार्यकर्ताहरूलाई पनि मुद्दा चलाएको भए, अख्तियार त्यहाँसम्म पुगेर मुद्दा चलाएको भए यो यसलाई जायज मानिन्थ्यो भन्ने ढङ्गले त्यो कोणबाट आएको छ। र एक थरी एउटा जनमत चाहिँ के छ भने माधव नेपाल त्यस्तो चरित्रको मान्छे होइन, उहाँलाई चाहिँ एउटा षड्यन्त्रपूर्वक ढङ्गले यो बेलामा चाहिँ एकीकृत समाजवादीलाई चाहिँ एट्याक गर्ने हिसाबले चाहिँ सुनियोजित ढङ्गबाट केपी ओलीको डिजाइनमा गरियो भन्ने खालका बजार हल्लाहरू पनि छन्। तर जे होस् यसको सच्चाइ ढिलो चाँडो आउँछ र माधव नेपाल यदि निर्दोष छन् भने उनीहरूले सफाइ पक्कै पाउनेछन्, यदि दोषी छन् भने त माधव नेपाल के केपी ओली, शेरबहादुर, प्रचण्ड जोसुकै हुन्, यी सबैले सजायको भागीदारमा आउनै पर्छ, सजाय पाउनै पर्छ। तर यहाँ त के छ भने एउटा नागरिक र नेताहरूलाई एउटा फरक खालको कानुन छ। एउटा कसैले गल्ती नै गरेको छैन भने निर्दोष मान्छे पनि आज जेलमा सडिरहेका छन्, तर दोषीहरू देखिहाल्नुभयो भर्खरै तपाईँले अफ्ताब आलम जस्तालाई अदालतलाई प्रयोग गरेर पनि त्यस्ता अपराधीहरू जसले 22-22 जना मान्छेहरूलाई चाहिँ जिउँदै तिनलाई हस्पिटल लगेर उपचार गर्नुपर्ने ठाउँमा लगेर जिउँदै इँटाभट्टामा जलाए, आज तिनै अपराधीहरू चाहिँ जेलबाट छुटे। यो त सत्ताको सेटिङमा नै भएको छ। आज न्यायालय के गर्दैछ भन्ने कुरा एउटा आम प्रश्न पनि उठेको छ। म त भन्छु त्यस्ता फैसला सुनाउने न्यायाधीशहरूमाथि चाहिँ छानबिन हुनुपर्छ।
होइन, छानबिन प्रकरण त अगाडि बढिसकिरहेछ। अफ्ताब आलमको विषयमा न्याय परिषदमा यो विषय प्रवेश गरिसकिरहेछ। अब जस्तो नि तपाईँहरूको पार्टी चाहिँ अहिले खेती गर्दै आलु बेच्दैछ होइन, तपाईँहरू काम गर्दै हुनुहुन्छ, तर केही समय अगाडि यो आलुको पनि खुब चर्चा परिचर्चा भयो। के हो यो आलुको विषय चाहिँ भनिदिनु त?
यो हामी खासमा के हो भने हामी कम्युनिस्टहरू क्रान्तिलाई पक्र र उत्पादनलाई समाउ भन्ने अभियान अन्तर्गत यो त पहिले सुरुदेखि नै भनेको, तर अहिले के छ भन्नुहुन्छ भने
काम गर्ने मान्छेहरूको एउटा जमातै कम्युनिस्ट हो नि, जो श्रम गर्छ, पसिना बगाउँछ
कहाँ होइन त्यो हो, तर त्यो कस्तो भने व्यवहारमा त्यस्तो छैन। कस्तो भने छिट्टै नारामा त्यस्तो छ, तर कस्तो भने अहिलेका नेताहरूले छिटिक्क पर्ने, तपाईँको झोला बोक्ने अनि दर्शनका कुरा गर्ने, सिद्धान्तका कुरा गर्ने, कुर्सीमा बस्ने, खादा माला लगाउने, एकछिन आउने भाषण गर्ने, टपर टुङ्ग्याउने, अनि कहाँबाट कमिसन आउँछ, कहाँबाट सेटिङमा के काम गर्न पाइन्छ, अनि हुँदा हुँदा तपाईँले देखिहाल्नुभयो मानव तस्करीसम्म गर्न भ्याए।
होइन, नारामै भए पनि।
हामीले श्रम गऱ्यौँ, पसिना बगायौँ र हामीले उत्पादन गऱ्यौँ।
होइन, यहाँ त कस्तो देखियो भने विशेष गरेर अरूलाई त किन भन्ने होइन, सन्दर्भ कम्युनिस्ट पार्टीकै तपाईँ केन्द्रीय सदस्य भएकोले कम्युनिस्टका नेताहरू हेर्नुपर्छ, अरूलाई मात्रै काम अराउने, आफू चाहिँ कामै नगर्ने। तर त्यो काम गर्ने चाहिँ सधैँ जिन्दगीभरि काम गरिरहेको हुन्छ, त्यो काम नगर्ने चाहिँ माथि माथि नै पुगिरहेको हुन्छ कि।
हो, यतिसम्म भने कि अब आलु नै बेच्नु थियो भने मैले देखेँ कतिपय माओवादीका नेताहरू, माओवादी केन्द्र हिजो सँगै हिँडेका माओवादी आन्दोलनमा जोडिएका नेताहरूले पनि आलु नै बेच्नु थियो भने प्रचण्डको तिरपाल मुनि बसेर बेचे भए पनि हुन्थ्यो नि भन्ने तहसम्मको एउटा गैर जिम्मेवार गैर
अनि तपाईँहरूको पार्टीले त काम गरेको, उत्पादन गरेको कुरो बिक्री नगरेको हो, हामी जस्तै काम गर भन्न नखोजेको हो।
त्यही त होइन। हामीले श्रम गऱ्यौँ, हाम्रा हातमा पसिना ठेला उठाएर पसिना बगाएर हामीले त्यसबाट उत्पादन गरेको चिजलाई हामीले बेच्यौँ, त्यसको मूल्य लियौँ होइन, हामीले त्यसको मूल्य लियौँ। हामीले कतै मानव तस्करी गरेर कमाएको त होइन, हामीले कतै कमिसन लिएको त होइन, हामीले बिचौलियासँग साँठगाँठ गरेको त होइन। हामीले फलाएको आलु बेच्यौँ।
फलाको आलु व्यापारीलाई
अहिले हामी धान रोप्दैछौँ, हामी सयौँ बिघामा धान रोप्दैछौँ, हामीले भेडा पालेका छौँ, गाई फर्म चलाएका छौँ, यहीँ झापामै पनि हामीले गरिरहेका छौँ। हामी जस्तै गरेर सबै कम्युनिस्टहरू अरूले सबैले काम गर, गफ गर।
काम गर, गफ नगर।
अहिले यो जेठको यस्तो घाममा पनि हाम्रो आदरणीय महासचिव अहिले पनि तपाईँको खोर्सानी गोडिरहनु भएको छ, खेतीमा लागिरहनु भएको छ, हामी ब्याड राखिरहेका छौँ।
अरू पार्टीका माछा चाहिँ कुरा गोडिरहेका छन्, भाषण गोड्दैछन्।
अरूका कहाँ कुरामा कहाँ भाषण मात्रै कुरा मात्रै गोडे त हुन्थ्यो नि, कहाँ कहाँ लुट्न पाइन्छ, कहाँ कसरी चाहिँ सेटिङमा चाहिँ धन्दा चलाउन पाइन्छ र कसरी चाहिँ पार्टी अकुत देख्नु पनि भर्खरै चाहिँ तरुण दलको के उसलाई एउटा कार्यालय बनाउन 3 करोड चाहिँ राज्यको बजेट छुट्याएर आएका छन्।
यहाँ यस्तै नै हुन्छ, हुने नै यस्तै नै हो नि त, होइन?
यहाँ यस्तै हुन्छ क्या। हो,
अब जस्तो नि अहिले यो समग्र राजनैतिक परिस्थितिलाई हेर्दाखेरि अघि पनि हामीले चर्चा गऱ्यौँ, हामीले राजनैतिक अधिकार चाहिँ ठुलो मात्रामै पायौँ, किनभने यहाँ राज संस्थावादीले राजावादीले पनि गणतन्त्र मुर्दाबाद भन्न पाएको छ, होइन? तर सामाजिक र आर्थिक रूपले जसरी परिवर्तन हुनुपर्थ्यो नेपाली जनताको जीवनस्तरमा, त्यो परिवर्तन हुन सकेन।
हजुर,
अब यस्तै रहन्छ,
यो रहँदैन, बिल्कुल रहँदैन। यसलाई
यथास्थितिमै चल्छ त यो दुनियाँ।
यथास्थितिमा रहनै हुँदैन, यथास्थिति रहँदै रहँदैन। यो अग्रगमनमा नगइकन, योभन्दा अगाडि परिवर्तनको बाटोमा नगइकन सुखै छैन। नेपाली जनताको चाहनालाई कसैले रोकेर रोक्न सकिँदैन। र के हो भने र त्यो एउटा स्थितिलाई अघि हामीले चर्चा गऱ्यौँ, के त अब यसको विकल्प राजतन्त्र, गणतन्त्रको विकल्प राजतन्त्र त हो त।
कतिपय ठाउँबाट त एक ढङ्गको आवाज त जे भए पनि उठेको त छ नि।
होइन, आवाज उठेको छ, एक ढङ्गले आवाज उठेको छ। अब त्यहाँभित्र पनि अहिले टुटफुट र विभाजन
यी धेरै राजै राजा राख्नुभन्दा बरु एउटै राजा राख्ने, यिनले गरेको पनि देखियो, गणतन्त्रले के के नै दिन्छ भनेको यो पनि हेरियो भन्ने त्यो पनि जनताकै आवाज त हो नि त काहीँ न काहीँ।
ए होइन, यस्तो छ। अब तपाईँले पछिल्लो पुस्ताले राजाको शासन भोगेका छैनन्। पछिल्लो जुन यङ जेनेरेसन जो छ त्यो उसले राजाको त्यो हिजोको शासनकाल देखेकै छैन, कल्पनै गरेका छैन। हामी त तपाईँ हामी भनेको हिजो 46 सालको आन्दोलन पनि भोग्यौँ, हामीले त्यतिखेर पञ्चायतकाल पनि बिहोरेकै हो, मण्डलहरूको ज्यादाती पनि बिहोरेकै हो। त्यस पछाडि तपाईँको 62 63भन्दा अगाडिको ज्ञानेन्द्रको त्यो एउटा हुकुमी शासन पनि बिहोरेकै छ। त्यो बेलाको अवस्था कस्तो थियो होइन, अहिले भन्न के भन्छ भने प्रजातन्त्र सहितको संवैधानिक राजतन्त्र
होइन, पछिल्लो पुस्ताले चाहिँ यिनै नेता मात्रै घुमीफिरी गरेर देखे।
यिनै नेता मात्रै देखे। अब कस्तो विडम्बना चाहिँ कस्तो छ भने हिजो 48 सालमा भएको मान्छे प्रधानमन्त्री अहिले पनि त्यही प्रधानमन्त्री हुन्छ, युवा पुस्तालाई चाहिँ त्यो नेतृत्व हस्तान्तरण नै गर्दैन। अब त्यो कारणले पनि
ती पार्टीका युवा पुस्ताले पनि त्यो नेतालाई चाहिँ नि विस्थापित गर्ने काम गर्ने हिम्मत पनि गर्दैन नि त, होइन?
त्यो त कसरी गर्छ भने एउटा नेताले म झोले हुँ भनेर एउटा देशको प्रधानमन्त्रीले म झोले हुँ भनेर एउटा अभियान, एउटा ट्रेन चलाउने बित्तिकै त्योभन्दा तलका नेतै लेभलका मान्छेहरू कार्यकर्ता वार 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 त्यही म झोले हुँ भनेर एउटा पुरै त्यो स्लोगान जस्तो बनाएर लिएर हिँड्छन्।
वारवारती नै आयो नि,
एउटा कहाँ छ सिद्धान्त, कहाँ छ निष्ठा, विचार। हुन त त्यहाँभित्र पनि अहिले थोर बहुत आवाजहरू त अहिले मैले हेर्दैछु सामाजिक सञ्चार,
म चाहिँ झोले होइन, मलाई झोले हुनु छैन भन्ने पनि छन्।
मलाई झोले हुनु छैन, म एमाले कार्यकर्ता हुँ भन्ने खालको एउटा त्यो खालको पनि ट्रेन्ड पनि विकास हुँदैछ। सधैँभरि नेताकै दास हुने, सधैँभरि नेताकै आदेश मात्रै मान्छन् भन्ने खालको स्थिति त नरहला। तर पनि कस्तो देखियो भने समग्रमा कम्युनिस्ट आन्दोलन, एउटा कम्युनिस्ट आन्दोलनको ब्यानरमा कम्युनिस्टहरूलाई नै सिद्ध्याउने खालको परिपाटी जुन विकास भएर गयो, यो एकदम दुर्भाग्यपूर्ण छ। र बेला बेला हामी कम्युनिस्ट जनमतलाई रक्षा गर्ने नाममा कहिलेकाहीँ हामी कस्तो भने एमालेहरूसँग नजिक हुनुपर्छ भन्छौँ, तर कतै हामीले त्यसो भनिरहँदा उनीहरूको भ्रष्टाचारजन्य कुकृत्यहरूलाई उनीहरूले गरेका जुन त्यसलाई हामीले साथ त दिइरहेका छैनौँ भन्ने पनि फिल हुन्छ।
होइन, यहाँ त जम्मा जम्मी कम्युनिस्टको होइन, अरू बेला हामी फरक फरक सिद्धान्त र विचारका हौँ भन्ने, चुनाव आएपछि होइन एक भएर जानुपर्छ भन्दाखेरि त त्यहाँनिर त कहाँ रहेछ विचार र सिद्धान्त भन्ने कुरा त। हुन त यो देशमा गणतन्त्रवादी र राजतन्त्रवादी पनि चुनावी एकता गर्ने देश हो, यहाँ
अनि त्यो होइन, त्यो त कस्तो भयो भने अब हिजो एमाले र राप्रपा पनि चुनावी तालमेल गरे, काङ्ग्रेस र माओवादी पनि गरे, माओवादी र एमाले पनि गरेकै हुन्।
गरेकै हुन्
यो कस्तो देख्यो भने खालि कसरी हुन्छ त्यो चुनावलाई त्यो ठाउँमा कुर्सीमा आफ्नो पक्षमा कसरी त्यहाँ पुर्याउने, जनताको जनमत सेन्टिमेन्ट कता छ भन्दा पनि एउटा पार्टीको चौघेराभित्र कैद गरेर अनि त्यहाँभित्र एकोर्याउँदै उनीहरू चाहिँ त्यो नेतृत्वमा पुग्ने खालको परिपाटी जुन छ यसको अन्त्य हुनुपर्छ।
आफ्नो पक्षमा। तपाईँहरूको पार्टी चाहिँ अब के गर्छ त भन्नु त? यो यावत समस्यालाई चाहिँ विप्लवले नेतृत्व गर्नुभएको म अघिदेखि किन भन्दैछु भने यहाँ पनि नेपाल कम्युनिस्ट पार्टी भन्ने नाम पनि 6वटा 7वटा भइसक्यो क्या। त्यही भएर मैले अगाडि चाहिँ तपाईँहरूलाई चिनाउन विप्लव नेतृत्वको भन्नुपर्छ। अब तपाईँहरू आलु फलाउँदै हुनुहुन्छ, धान फलाउँदै हुनुहुन्छ, गाई पाल्नु भइरहेछ, गार्मेन्ट खोल्नु भइरहेछ।
होइन,
अब सामाजिक परिवर्तन अथवा राजनैतिक परिवर्तनका लागि चाहिँ तपाईँहरूको पार्टी के गर्छ?
यस्तो हामीले कस्तो भने प्राकृतिक असमानतालाई हामी समान बनाउन सक्दैनौँ, तर सामाजिक असमानता जुन छ त्यसलाई हामीले समान बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य लक्ष्य त्यो सम्भावना हुन्छ पनि।
त्यो सम्भावना हुन्छ पनि,
जस्तो हामी एउटा महिला र पुरुषलाई हामी समान बनाउँछौँ, पुरुषलाई महिला, महिलालाई पुरुष। अहिले विज्ञानले त थोरै त्यसलाई पनि उ गर्दैछ, अप्राकृतिकै भयो होइन।
तर त्यो पनि अप्राकृतिकै हुन्छ नि त।
तर हामीले के हो भने हरेक खालका विभेदहरू, सामाजिक रूपमा जुन विभेदहरू छ र विशेष गरेर अर्थसँग जोडिएका जुन विभेदहरू छन्, जसले उत्पादन गर्छ, जसले श्रम गर्छ, उसले त्यसको उत्पादनमा पनि उसको उत्पादित वस्तु पनि उसको हक हुँदैन, अनि उसको श्रमको पनि उचित मूल्य पाउँदैन।
कोही पहिला हामीले गाउँथ्यौँ नि, अनिकाला लागो भन्छन्, खै कसलाई लागो, जसले खेती गरेको छ उसैलाई लाग्यो भन्छ।
त्यही त उसैलाई हो,
अहिले ठ्याक्कै त्यही मिलिरहिरहेछ क्या।
त्योभन्दा पनि विकराल भएको छ अहिले, त्योभन्दा पनि विकराल भएको छ। हिजो त्यो बेलामा भनेको जमिन थियो, किसान थियो, उद्योग थियो, कल कारखाना थियो, तर अहिलेको भनेको धेरै फेरबदल भएको छ। अहिले एउटा तपाईँको भूमण्डलीकृत एउटा जुन अर्थव्यवस्था जुन छ, अब तपाईँको वित्तीय एकाधिकार वित्तीय पुँजीवाद जुन यति विकराल बनेर आएको छ नि, यसले यसरी शोषण गरिरहेको छ जीएनजी। तपाईँले देखिरहनु भएको छ आज बिर्तामोडको यहाँ झापामै हेर्ने भने दुई चारवटा आत्महत्याका घटनाहरूलाई हामीले हेऱ्यौँ भने ती तपाईँ यसरी विकृत रूपमा भएको छ। यहाँको शिक्षाले नै हामीलाई त्यो खालको अवस्थामा पुर्याएको छ। युवाहरू जति सबै जति छन् विदेशका छन्, भएका युवाहरू सबै लागु औषधमा दुर्व्यसनमा फसेका छन्, अधिकांश फसेका छन्।
अधिकांशको अवस्था त्यस्तो छ।
उति सिलगढीमा यो पाण्डी यो बोर्डर, म काँकरभिट्टा आउँछु, यहीँदेखि परतिर बोर्डरमा गयो भने नेपाली युवाहरूलाई त्यो लागु औषध बेच्ने त्यहाँ छन्, तर उनीहरूको त्यहाँकालाई बेच्दैन, तर यहाँकालाई बेच्छन् र अत्याधिक रूपमा हाम्रा युवाहरूलाई फसाइरहेको छ होइन।
भनेको राज्यमा रोजगारी छैन, राजनैतिक निराशा छ, मन बहल्याउने ठाउँ पनि छैन कि, एउटा विडम्बनापूर्वक भन्नुपर्छ कि।
छ हो, तपाईँले एकदम जायज कुरा उठाउनुभयो। अनि त्यसो भएकोले गर्दाखेरि अब कस्तो भने हामीले चाहिँ देशका युवाहरूलाई यहीँ राख्नुपर्छ, विदेश मात्रै पलायन हुने होइन। हामी हाम्रा जमिनहरू सबै बाँझा छन्। आज तपाईँको खेती गर्ने श्रमिकहरू पाइँदैन, आफै काम गर्न सक्ने छैन मान्छेहरू, सबै त्यो रमिता हेर्ने, जमिन बाँझो राखेर रमिता हेर्ने र विदेशबाट छोराछोरीले पठाएका रेमिटेन्सबाट खालि बाहिरबाट विषादीयुक्त खाद्यहरू किनेर खाने होइन। इभन हामी खोर्सानी शुद्ध हामीले
अरूको परनिर्भरतामा छौँ नि त अहिले।
पर निर्भर हुने र हामीले एउटा स्वाभिमानपूर्वक जिन्दगी बाँच्न सिकेनौँ क्या। हामी अहिले कुरा त हामी समृद्ध नेपाल र सुखी नेपाली भन्छौँ, नारा भन्छौँ, तर हामीले जनतालाई आत्मनिर्भरै बनाउन सकेका छैनौँ।
नारामा त।
हामी नेता कार्यकर्ता पहिलो कुरो त आफू आत्मनिर्भर हुनु पर्यो नि, अनि आत्मनिर्भर भएपछि स्वाभिमान हुन्छ र त्यो स्वाभिमान भएपछि मात्रै अनि क्रान्तिमा लाग्न सक्छ क्या।
होइन, गाउँको नेताले काम गरेको देखे भने पो त्यहाँका आम पब्लिकले पनि काम गर्नु पर्ने रहेछ भनेर सिक्छन् त होइन।
हो नि। अब तपाईँ हामी आफू आत्मनिर्भर नबन्ने, अब तपाईँको कस्तो भने आफ्नो घर परिवार चलाउनका लागि आफ्नो स्वास्नी छोराछोरीलाई छोराछोरीको पठन पाठनको लागि नेतृत्व नेता भन्दै भाषण गर्दै हिँड्ने, अनि तिनै बिच तिनै त्यहाँका त्यो कस्तो भने दलालहरूसँग चाहिँ पैसा चन्दा उठाएर चाहिँ अनि गुजारा गरेपछि तिनका विरुद्ध हामीले के सङ्घर्ष गर्छौँ, कसरी सङ्घर्ष गर्छौँ? ऊ पहिले बिकिसकेको छ, पहिले उसले खरिद गरिसकेको छ। त्यसो भएको हुनाले अहिले जे जति समस्याहरू छन् यो विशेष गरेर कम्युनिस्ट नेतृत्वमा आएको विचलन, यो जुन वैचारिक विचलन र सांस्कृतिक रूपमा मैले स्खलन भन्छु, यस एकदम गम्भीर रूपमा यो देखिएको एउटा समस्या, प्रमुख समस्या चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा देखेको प्रमुख समस्या यो। र यसले साँच्चै भन्यो नेपालका कम्युनिस्ट पार्टीका नेताहरू रूपान्तरित भएन, नेतृत्वहरू रूपान्तरित भएनन् भने यसले गम्भीर समस्या कम्युनिस्ट आन्दोलनमा ल्याउँदैछ। ठुलो धक्का चाहिँ आउँछ र पश्चिम बङ्गालको जस्तो धक्का नआउला पनि भन्न पनि सकिँदैन।
बरु पश्चिम बङ्गालमा त 34 वर्ष त एउटै कम्युनिस्ट पार्टीले सम्म त जितेको थियो होइन। सिपिएमले 34 वर्ष त शासन त गर्यो नि त्यहाँ त 34 वर्षसम्म त जनताले पत्याए कम्युनिस्टहरूलाई। यहाँ त यो एकातिर चिरा पर्नु, अर्कातिर चाहिँ यो जसरी जानुपर्थ्यो जनतासँग त्यो नगएकोले। अब अन्त्यमा मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ कि हामी विशेष गरेर आज यही कम्युनिस्ट आन्दोलन अथवा यो समसामयिक विषयलाई पनि अब कम्युनिस्टहरूले अलि बढी आलोचनात्मक चेतले भनेर भन्छन्, अब त्यो चेत कस्तो हो होइन। समग्र नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्ने हो भनेदेखि के साँच्चै यो देश परिवर्तन यी जति पनि छरिएर रहेका कम्युनिस्टहरू छन् यिनीहरूले गर्लान् अथवा यिनीहरू बीच पार्टी एकता हुन सक्ला अथवा पार्टी एकता नभए पनि एउटा मोर्चा बनिन सक्ने सम्भावना छ, तपाईँ के देख्नुहुन्छ भन्नु त?
होइन, हामीले त अब कस्तो भने यो देशको परिवर्तनका लागि चाहिँ
यहाँ त सबै मान्छे अन्यलमा परे के, कम्युनिस्ट कम्युनिस्ट भन्छन्, 15-20 वटा छन्, हामी मात्रै हौँ राम्रा भन्छन्, को हो को हो छान्ने।
होइन, हामीले त के भनेको छ भने कम्युनिस्टहरू बिचमा मात्रै एकता गरेर कम्युनिस्टहरू मात्रै मिलेर यो क्रान्ति सम्पन्न हुन्छ भन्ने भनेका छन्। हामीले एकीकृत जनक्रान्ति भनेका छौँ। त्यसमा कम्युनिस्टहरू, समाजवादीहरू, देशभक्तहरू र लोकतान्त्रिक गणतन्त्रवादीहरू सहितको एउटा मोर्चा युनिफाइड गराएर त्यहाँका इमान्दार फोर्सलाई चाहिँ हामीले युनिफाइड गराएर लिएर गयौँ भने मात्रै यो आन्दोलनलाई, यो क्रान्तिलाई सम्पन्न गर्छौँ सक्छौँ भनेर भनेका छौँ, होइन। र यसो भनिरहँदाखेरि हामीले एकीकृत एउटा मोर्चा बनाएर पहिला अब शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट चुनावमा पनि अब हाम्रो पार्टीले भाग लिँदैछ। किनभने अब तपाईँले देखिहाल्नु यो पुराना ठुला राजनीतिक दलहरूप्रति जनताको व्यापक वितृष्णा छ। र त्यो जनमत चाहिँ अहिले एउटा नयाँ आएका दलहरू भनिएका र उनको खासै भिजन केही देखिँदैन, तर त्यो मत चाहिँ त्यहाँ गएर पोखिएको छ। त्यो भएर पोखेको हुनाले हामीले पनि कम्तीमा हामी पनि छौँ है, हाम्रो पनि पार्टी छ है भनेर हामीले त्यो एउटा त्यसरी चाहिँ हाम्रो त्यो जनमतलाई चाहिँ त्यतातिर डाइभर्ट हुन नदिएर हामी चाहिँ चुनावमा भाग लिँदैछौँ। अब र हाम्रो नेपाल कम्युनिस्ट पार्टीकै नाममा हामी चुनावमा जान किन अलरेडी दर्ता छ, त्यसलाई चाहिँ नाम सायद हामीले थोरै परिवर्तन गरेर निर्वाचन आयोगमा दर्ता गरेर जानुपर्ने छ। अहिलेको अब हुने तत्कालै हुने सेन्ट्रल कमिटीको बैठकबाट चाहिँ त्यसको नामको विषयमा टुङ्ग्याएर हामी निर्वाचनमा भाग लिँदैछौँ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।